धन्यवाद छ, तपाईँहरू अगाडि बढिदिनु होला। सोपाल समाज काठमाडौँ, यहाँबाट देखिरहेको छु सोपाल समाज हामीहरू साङ्जाको सिरबारीको एरियामा पर्छ। गाउँको आफ्नै किसिमको रीतिथितिमा नाचिने यो ठाडो भाका गीत, यो ठाडो भाका गीत हामीहरूको क्षेत्रमा एकदमै प्रख्यात छ। जहिले पनि हाम्रो ठाडो भाकामा हामी रमाउँछौँ। तपाईँहरूले यस आफ्नो कलालाई जोगाइदिनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटै वेशभूषामा आउनुभएको छ आमा टोलीहरू, तपाईँहरू अलिकति अगाडि बढिदिनु होला, अलिकति अगाडि बढिदिनु होला। हामीहरू समय अलिकति कम भएको हुनाले अलि अगाडि बढिदिनु होला। अलिकति अगाडि। धेरै धेरै धन्यवाद छ। ठाडो भाका गीत, हामीहरू चाहिँ ठाडो भाका गीत भनेपछि हुरुक्कै हुन्छ। यही भाकामा छ हाम्रो मर्म, यही भाकामा छ हामीहरूको संस्कार र संस्कृति। धेरै धेरै धन्यवाद छ सोपाल समाज काठमाडौँ 2054। तपाईँहरूले आजको यहाँ हाम्रो चाहिँ कार्यक्रममा भाग लिइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको ठाडो भाकालाई पनि धन्यवाद। अब मैले पछाडि देखिरहेको छु, बिस्तारै अगाडि बढिदिनु होला। पछाडि देखिरहेको छु गुरुङ पर्यटन व्यवसाय सङ्घ नेपाल। तपाईँहरूको यो ठाडो भाकामा आजको दिनमा नाच्नै पर्ला जस्तो छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो वेशभूषामा आइदिनु भयो, आफ्नो चाहिँ मौलिक तमु समाज सेवा समिति काठमाडौँ नेपाल, तपाईँहरूको पनि मैले देखिरहेको छु। पछाडिपट्टि तपाईँहरूको गाना पनि मैले सुनिरहेको छु। मैले ठ्याक्कै भन्न सकिरहेको छैन, यो ठाडो भएको हो कि ढिलो भएको हो कि झ्याउरे भएको हो। किसिमको गीतहरू उहाँहरूले जोगाइराख्नु भएको छ। तपाईँहरूलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। मैले तपाईँको इलाम गुरुङ समाज काठमाडौँ नेपाल भाषा संस्कृतिको संरक्षण गरेर लमजुङ तमु समाज, लमजुङ तमु समाजले पनि यो भाषा संस्कृतिको धनी हो। मैले हेर्दैछु यो सालेको ठाडो भाका, यो ठाडो मैले सुने आयो गुरुङ बजारको गाना गाउनुहुन्छ। आफू पहिला सुन्नुभयो, पछि सुन्नु पनि जान्नुभयो, असाध्यै मिठो गाना हो यो। तपाईँलाई धन्यवाद छ उपलक्ष्य गरेर सहभागिताको लागि। मैले अर्को देख्दैछु तमु गुरुङ लोसार पर्व बाँदर वर्ग व्रतको उपलक्ष्यमा सम्पूर्ण तमुहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। शुभकामना इस्ताङ्गु तमु समाज काठमाडौँलाई तपाईँहरूलाई स्वागत छ। मैले देखिरहेको छु तपाईँहरूको झन्डा पनि सबै समाजका सानो सानो नानीदेखि लिएर ठुलो ठुलो सबै मामा लामा चेलीबेटी आफ्नो वेशभूषामा आएको मैले देखेको छु। रमाइलो छ। पछाडि पनि एउटा कौडा मान्छे कौडा मान्छे तपाईँले ल्याउनु भयो।